नमस्ते, नमस्कार सम्पूर्णमा हार्दिक स्वागत छ रिम्पा अनलाइन टिभीमा। आज तपाईहरु माझमा हामीसँग यहाँ स्क्रिनमा देखिराख्नु भएको छ राजमान मानव, जहाँ उहाँको नामै काफी छ। सरसफाईको अभियानमा विशेष लाग्नु भएको लगभग 20 वर्ष भइसकेको छ। उहाँलाई विशेष संसारले नै चिन्नुहुन्छ। उहाँ भर्खरै मात्र गएको किर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा चाहिँ स्वतन्त्रमा उम्मेदवारको रूपमा पनि उठ्नु भएको थियो। केही मतले पराजित हुनुभएको मात्र हो र लगभग हामी आशा गर्छौँ 2084 को जुन चुनावमा पनि उहाँ उम्मेदवारको रूपमा उठ्नुहुन्छ होला भन्ने आशा लिएका छौँ र समग्रमा उहाँको केही झलकहरू दिँदैछौँ।
हामी यो सामग्रीलाई अत्यन्तै राम्रोसँगले सदुपयोग गर्नेछौँ र यसका साथै आफ्नो केही छोटो भनाइ राखेर यो कार्यक्रम प्रारम्भ गरिदिन पनि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, आज मिति 2082 साल यो वैशाख 3 गते आज वातावरणीय सचेतना एवं विशेष सरसफाई अभियान यो नेप्से म्याप र यहाँको योग साधना केन्द्र र विभिन्न समाजसेवीहरू, साइकल यात्रीहरू सबै मिलेर यो जावलाखेललाई सफा, सुन्दर र स्वच्छ बनाउने उद्देश्य अनुरूप आज हाम्रो जावलाखेल सरसफाई कार्यक्रम भइरहेको सम्पूर्णमा जानकारी गराउँदै हामी फोहोर नगरौँ, सफा त्यसै हुन्छ भन्ने मूल नाराका साथ सबैसँग अनुरोध गर्न चाहन्छौँ।
प्रतिबद्धता जाहेर गरेका छौँ। निरन्तर रूपमा सहयोग गर्ने एउटा प्रतिबद्धताको साथमा आजको अभियान सुरु गरिदिनु हुन अभियान सुरु गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर दर्शकवृन्द, भर्खरै मात्र तपाईहरुले सुन्नुभयो, आज 2082 साल जेठ 3 गते शनिबारको दिन चाहिँ विशेष उहाँ जावलाखेलमा चाहिँ सरसफाई कार्यक्रममा बिहानै उहाँ पुग्नु भएको थियो। उहाँ लगायत उहाँको टिम, जहाँ तपाईँको त्यहाँ विभिन्न पुलिस प्रशासनको प्रहरीहरू पनि जुट्नु भएको छ सरसफाइमा र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको समर्थकहरू पनि मैले देखिरहेको छु र साथै साइकल यात्रीहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ। समग्रमा तपाईहरू देख्न सक्नुहुन्छ। उहाँले प्रत्येक शनिबार विभिन्न फोहोर भएको ठाउँहरूमा चाहिँ जनचेतनामूलक सरसफाई कार्यक्रमहरू गर्दै हिँड्नु भएको छ भने प्रत्येक दिन चाहिँ उहाँ आफै जहाँ उहाँ पुग्नुहुन्छ त्यहाँ फोहोर देख्नुभयो भनेदेखि उहाँ सरसफाई गरिराख्नु भएको हामी भेट्न सक्छौँ, देख्न सक्छौँ। उहाँ अलिकति फरक धार, फरक विचारको व्यक्ति हुनुहुन्छ, जहाँ उहाँको जुन उद्देश्य भनेको हामी सरसफाई सबैभन्दा पहिलो कुरो भनेको हामी सरसफाई भयौँ भनेदेखि हाम्रो वातावरण सरसफाई भयो भनेदेखि हाम्रो परिवेश सरसफाई भयो भनेदेखि विकास भनेको सरसफाईदेखि सुरुवात हुने हो। त्यो कारणले गर्दाखेरि स्टार्टिङमा हामी पहिलो कुरो हामी आफै अरूलाई पनि सरसफाई रहन सिकाउनुपर्छ, सिक्नुपर्छ, त्यसपछि विकास गर्नुपर्छ भन्ने मूल धारणा, मूल उद्देश्यका साथ उहाँ चाहिँ विशेष गरी विभिन्न ठाउँमा चाहिँ उहाँले सरसफाई अभियानहरू गर्नुहुन्छ र सरसफाई गरिराख्नु भएको दृश्यमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ है। उहाँ लगायत उहाँको समर्थकहरू र हर्क साम्पाङ समर्थकहरू र विभिन्न लायन्स क्लबदेखि लिएर पुलिस प्रशासन, प्रहरी प्रशासनदेखि लिएर विभिन्न साइकल यात्रीदेखि लिएर विभिन्न सामाजिक अभियन्ताहरू पनि उहाँहरूसँग जोडिनुहुन्छ प्राय। सो सम्पूर्णमा विशेष हामी फेरि आज जावलाखेलमा भएको सरसफाई कार्यक्रमको केही फेरि झलक देखाउँदैछौँ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
हामी यो सामग्रीलाई अत्यन्तै राम्रोसँगले सदुपयोग गर्नेछौँ र यसका साथै आफ्नो केही छोटो भनाइ राखेर यो कार्यक्रम प्रारम्भ गरिदिन पनि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, आज मिति 2082 साल यो वैशाख 3 गते आज वातावरणीय सचेतना एवं विशेष सरसफाई अभियान यो नेप्से म्याप र यहाँको योग साधना केन्द्र र विभिन्न समाजसेवीहरू, साइकल यात्रीहरू सबै मिलेर यो जावलाखेललाई सफा, सुन्दर र स्वच्छ बनाउने उद्देश्य अनुरूप आज हाम्रो जावलाखेल सरसफाई कार्यक्रम भइरहेको सम्पूर्णमा जानकारी गराउँदै हामी फोहोर नगरौँ, सफा त्यसै हुन्छ भन्ने मूल नाराका साथ सबैसँग अनुरोध गर्न चाहन्छौँ।
यो सफाइ प्रतिबद्धता जाहेर गरेका छौँ। निरन्तर रूपमा सहयोग गर्ने एउटा प्रतिबद्धताको साथमा आजको अभियान सुरु गरिदिनु हुन अभियान सुरु गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। निरन्तरता हाम्रो प्रतिबद्धता निरन्तर हुनेछ भन्ने बाचाका साथ कार्यक्रम आजको अभियान सुरु गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हामीले सफाई भनेको फोहोर नगरौँ भन्ने सबैसँग हस्त नमस्ते। सानो जानकारी।
यसरी विशेष आज 2082 साल जेठ 3 गते शनिबारको दिन चाहिँ सामाजिक अभियन्ता राजमान मानवको नेतृत्वमा अभियन्तामा विशेष जावलाखेलको चोक एरिया चाहिँ सरसफाइ कार्यक्रम बिहानै सकिएको विशेष जानकारी गराउन चाहन्छौँ। र उहाँ प्रत्येक शनिबार सरसफाइको अभियानमै हिँड्नुहुन्छ उहाँको नेतृत्वमा। जहाँसम्म लाग्छ तपाईँहरू पनि अभियानमा, सरसफाइ अभियानमा हिँड्न चाहनुहुन्छ भनेदेखि उहाँलाई सम्पर्क गर्नुहोस्, उहाँ तपाईँहरू जान सक्नुहुन्छ। र सबैजना समय हुने व्यक्तिहरू लागि परौँ र देशलाई हराभरा अनि सफा राखौँ। विशेष धन्यवाद राजमान सरलाई।